ल सबै मेरो साथीहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। अहिले हामी चाहिँ सिद्धार्थनगरमा छौँ। कुन जिल्लामा पर्छ यो सिद्धार्थनगर? कपिलवस्तु हो कि के रहेछ, भैरवा होला सायद, भैरवा। अब हामी लुम्बिनी पार्क हुँदै हामी चाहिँ लमही हुँदै घरतिर जाँदैछौँ। उताको मेन रोड एकदमै डिफिकल्ट रहेछ, हामी चाहिँ सर्टकट खोजेको। यताको बाटो धेरै राम्रो छ, बजार पनि ठुलो छ, राम्रो छ, एकदमै राम्रो छ। यतातिर डेभलप भएको छ। हेरौँ अगाडिसम्म के के हुन्छ है त साथीहरू। जानुहोस् जानुहोस्।
यो चाहिँ सिद्धार्थनगर बजार हो, साह्रै नै राम्रो छ, ठुलो पनि छ। अब घुम्ने मौका पाइएन, यस्तै नै हो, तर मलाई मन पर्यो। जे होस् विकास भएको छ, राम्रो नै छ।
कहाँबाट भनेको हो हाम्रो साथी?
मैले अघि नै तपाईँहरूलाई यो सिद्धार्थनगर चाहिँ न भैरवामा न कपिलवस्तुमा, यो चाहिँ हाम्रो रूपन्देही जिल्ला हो है त साथीहरू।
म माथि आएँ। कहाँबाट नगर माथि आएँ।
मैले मिस्टेक गरेँ अघि बोल्दाखेरि, यो चाहिँ रूपन्देही जिल्लामा पर्छ। धेरै नै राम्रो छ। यतातिर अब जाम लागिरहेछ। यो मेन बाटो हो, यो बाटो सिधै अगाडि गएपछि बुटवल पुगिन्छ, बुटवल अनि सिद्धार्थनगर यही हो। अब यो सिधै अगाडि बुटवल, हामी यता लुम्बिनीको बाटो हामी जाने भनेको। अब यताबाट बाइक लगेर जानु पर्यो, बाटो ब्लक छ, जाम छ, के गर्नु, छिराउनु पर्यो यता बाइक। यता हामी चाहिँ लेफ्ट साइडमा जाने हो।
यता जान मिल्छ अहिले नै? यता जान मिल्छ? लुम्बिनी के?
ल हामी चाहिँ निस्कियौँ जामबाट। यता सिधै अगाडि गएपछि उतातिर बुटवल पुगिन्छ, अनि यो बाटो चाहिँ लुम्बिनी जाने हो। लुम्बिनीको बाटो हामी चाहिँ बाइपास रोड हामी चाहिँ जाँदैछौँ। यो लुम्बिनीको गेट हो, अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ। यतातिर लुम्बिनीको गेट अगाडि आइसकेको छ। लुम्बिनीको गेट हो कि के हो, हामी त फर्स्ट टाइममा यता राइड गरिरहेको, थाहा भएन। यो के रहेछ हेरौँ न, लुम्बिनीको गेट नै होला सायद, लुम्बिनीको गेट नै रहेछ। अब यताबाट हामी सिधै जानेछौँ। अब यो लुम्बिनी भएर हामी चाहिँ अगाडि बढ्नेछौँ। ठुलै छ जे होस् बजार, विकास छ यतातिर। हाम्रो पश्चिमको भन्दा त यतातिरको धेरै नै राम्रो रहेछ विकास। यो बाइपास रोड, यो सिद्धार्थनगर बजार, यो धेरै राम्रो ठाउँ छ, मलाई त मन पर्यो, एकदमै रमाइलो भइरहेछ। ल साथीहरू, अब यही नै हो हाम्रो सिद्धार्थनगर भनौँ न, बजार उतातिर रहिहाल्यो। यो पनि अब बजारै जस्तो नै छ भनौँ न, यस्तै नै हो। अब यही बाटो भएर हामी सिधै ननस्टप हामी लुम्बिनी क्रस गर्दै हामी पूर्वतिर नै पश्चिमतिर हामी लाग्नेछौँ भन्नु पर्यो। यही नै हो बाटोभरि राम्रो राम्रो फुलहरू फुलेको छ, साह्रै नै रमाइलो छ बाटो। जे होस् धेरै गाडी घोडा पनि छैन, अनि ठिकठिकै नै छ। सुन्दर रङ्गी चङ्गी त नै रातो फुल फुलेको फुलहरू छ, कति राम्रो देखिएको छ। बाटो पनि चिटिक्कै छ, रमाइलो छ भनौँ न। जे होस् राइड गर्न सजिलो छ यो बाटोमा। अब धेरै नै उताको हाइवे रोड ट्राभल गर्नुभन्दा त यो रोड एकदमै सजिलो, गाडी पनि कम छ अनि गाडीको चाप पनि कम छ र बाटो पनि राम्रो छ। त्यही भएर यो बाटो चाहिँ साह्रै नै रमाइलो छ, राम्रो छ। ल साथीहरू, तपाईहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी तपाई मेरो च्यानलमा जोडिन सक्नुहुन्छ। भिडियो कस्तो लागिराखेको छ यसो कमेन्ट बक्समा लेखिदिनु होला। अब हामी चाहिँ गौतम बुद्ध इन्टरनेसनल साइट केही मिनेटमा नै हामी पुग्नेछौँ। हेरिराख्नुहोस्, हामीसँग जोडिराख्नुहोस्। गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट र लुम्बिनी पार्क तपाईहरूलाई यसै भ्लगमा म देखाउने छु है। जता हेरे पनि राम्रै छ कि यता चाहिँ साथी चाहिँ बेसरी अगाडि कुदाइराख्नु भएको छ। अब बाटो राम्रो छ, विकास भएको छ, यही नै हो। अब यतातिर जे हो जे भए पनि अब जनता खुसी होलान्। अब अलि ठिक ठिकै छ नि त, हाम्रो पश्चिम भन्दा त यता अलि ठिक ठिकै छ। यता यो अब बजारहरू, ये गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट देखियो त यार, यही हो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट है त। गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट यही हो, मैले पनि देखेको थिएन, अब अलिअलि देखियो। हामी नरोकी गएको कारण हामी चाहिँ तपाईहरूलाई यो एयरपोर्टलाई राम्रोसँग देखाउन सकेनौँ। साथीहरू, अब पुग्नुपर्ने धेरै नै टाढा छ, 3-4 दिन भइसक्यो कन्टिन्यू हिँडेको हिँडे, त्यही भएर यो बायाँ साइडतिर चाहिँ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हो है त साथीहरू। अब यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टबाट सिधै हामी अगाडि जाँदैछौँ र हामी चाहिँ पश्चिमतिर जाँदैछौँ। अब पश्चिमतिर ठ्याक्कै लुम्बिनी छ, अब लुम्बिनी पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। अहिलेसम्म हामी गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको आसपासमै छौँ भनौँ, हामी क्रस त गरिसकेका छौँ, आसपासमै छौँ। यता पनि राम्रै छ, सुन्दर छ, ठिक ठिकै छ सबै कुरा, बाटो पनि राम्रो छ। हामीले बाटो राम्रो खोजेको हो सबभन्दा त। अब हाइवे रोडबाट गाडीहरू बेसरी गुड्छ, जाम धेरै छ, साथै बाटो पनि राम्रो छैन, चौडा छैन, वान वे मात्र छ, त्यो पनि टालेको फुटेको। अब त्यही भएर यो बाटो चाहिँ धेरै नै राम्रो भइरहेछ हामीलाई, अलि छिटो छिटो पनि भइरहेछ, राम्रो पनि छ, छिटो छिटो पनि भइरहेछ, त्यति गाडी पनि छैन, सजिलो पनि छ, गाडीलाई पनि सजिलो, हामीलाई पनि सजिलो है। अब यही हो, कहाँको पुल आयो त, यो पुल आयो पुल। ल अब म साथीलाई फलो गर्दै जाने हो क्यारे। अब उहाँ गइराख्नु भएको छ अघि अघि, म पछि पछि छु। यो पुल आयो, पुल पारी फेरि बजार छ, नानो ठुलो बजार त सकिँदै सकिँदैन, बजारै बजार छ यतातिर, जे भए पनि राम्रै छ भनौँ। अब यो कुन बजार हो हामीलाई थाहा भएन, तर यो चाहिँ अब बजारै हो, यो पनि हेरिराख्नुहोस्। अब यदि तपाईँहरू यो ठाउँबाट हुनुहुन्छ भने, यो बजारलाई चिन्नुहुन्छ भने म यो ठाउँको हो भनेर कमेन्ट गरिदिनु होला। अब हामीलाई त थाहा हुँदैन कहाँ, हामी पश्चिमको मान्छे, बाइकमा कुड्या छ कुड्या छ, अब यता हेर्ने कि उता हेर्ने कि गाडी चलाउने कि पढ्ने कि कुन ठाउँ हो भनेर लेट हुन्छ झरेपछि। त्यही भएर हामी नन स्टप हामी कुदाउँदैछौँ। गौतम बुद्ध हामी इन्टरनेसनल एयरपोर्ट हामी चाहिँ क्रस गरिसकेका छौँ। अब सायद कति टाइम लाग्छ थाहा भएन, तर नजिक नजिक नै होला। हामी चाहिँ के भन्छ लुम्बिनी, जुन चाहिँ विश्व प्रख्यात गौतम बुद्ध जन्मेको ठाउँ भन्छन्, हामी त्यो लुम्बिनी भएर नै हामी चाहिँ अगाडि बढ्नेछौँ। बाटो कस्तो लागिरहेको छ त साथीहरूलाई? बाटो हेर्नुहोस् न, बाफ रे बाफ, मस्त छ यार। जे भए पनि बाटो चाहिँ हामीलाई मस्त एकदमै मन पर्यो, ठिक छ, छिटो पनि छ भइरहेछ, सजिलो पनि भइरहेछ। यही नै हो है साथीहरू, हेरिराख्नुहोस्, जोडिराख्नुहोस् है त। फाइनली अब हामी चाहिँ लुम्बिनी हामी चाहिँ प्रवेश गरिसक्यौँ जस्तो छ। अब यो बजारमा केही सानो भिडियो तपाईँहरूले हेरिहाल्नुहोस्। र यो बजारमा चोकमा देखिएको एउटा गेट, अब यो लुम्बिनी पार्कको मूल गेट नै होला सायद। अब हामी चाहिँ यता नहिँडेको कारण हामीलाई थाहा भएन। बजार पनि ठिकै छ, राम्रै छ यतातिर। यो बजार हो भनौँ न अब लुम्बिनीको। र हो अगाडिको चाहिँ यो अब पुरै उता लुम्बिनी रहेछ, यो चोक हो। यो चोकबाट हामी सिधै अगाडि जानेछौँ। यो लुम्बिनी ठ्याक्कै हामी लुम्बिनीको पार्कको यो बिचैबाट चिरेर हामी सिधै अगाडि जानेछौँ। यो लुम्बिनी पार्कको यो गेट हो है साथीहरू, हेर्नुहोस् है त। यो लुम्बिनी पार्कको यो गेट बन्दैछ भनौँ, गेट बनिरहेछ। अब कहिलेसम्म बन्छ थाहा छैन, तर बन्छ, जे होस् लगभग लगभग तयार चाहिँ भइसकेको छ।
म्याप हेर, म्याप म्याप हेर।
यो लुम्बिनी पार्कको यो चाहिँ बिचको बाटो हो। लुम्बिनी पार्कको यो बिचको बाटो बहुत ठुलो एरिया छ, बहुत ठुलो, बाफरे। मैले भिडियोमा हेरेको धेरै नै ठुलो एरिया रहेछ। कम्तीमा यो घुम्न आएपछि त आधा दिन फुल्ली लाग्छ जस्तो छ, धेरै नै ठुलो छ। अब गेटहरू कता कता छ त्यो पनि थाहा भएन, धेरै नै ठुलो रहेछ यो पार्क। अब हामी बाइकमा छौँ तैपनि हेर्नुहोस् न, यो बिचबाट चिरिरहेछौँ, बिचबाट हामी छिरेका छौँ। यो अब हामी सिधै हानिरहेछौँ। यो लुम्बिनी नै हो, यस्तो छ। अब हामी चाहिँ समय नभएको कारण पुग्नुपर्ने धेरै टाढा छ, त्यसकारण चाहिँ तपाईँहरूलाई यही भिडियोबाट नै तपाईँहरू हेर्नुहोस्। हामी पनि नेक्स्ट टाइम राम्रोसँग यो लुम्बिनी घुम्नको लागि टाइम मिलाएर नै आउनु पर्ला, त्यसपछि राम्रोसँग भिडियो देखाउने छु साथीहरू। अब यही नै हो लुम्बिनी, हेर्नुहोस् न कति ठुलो छ, बाफ्रे, कहाँ हो कहाँ हो यो, बहुत ठुलो एरिया रहेछ यो लुम्बिनीको, अष्टै ठुलो रहेछ यो।
एकछिन रोक न।
अझ अगाडि जानुपर्छ क्या हो,
यही हो लुम्बिनी।
हामी मेन गेट सोधिरहेको कहाँ हो भनेर।
मेन गेट कहाँ छ?
हामीलाई नि थाहा छैन, अटोवालालाई नि थाहा छैन सायद।
हजुर
हेर्नुहोस् त।
अगाडि हो। ल ल जाउँ, अगाडि जाउँ।
चलो चलते हैं फिर से आगे। हामी अझै अगाडि जानेछौँ। अब यही नै हो लुम्बिनी, अझ अगाडिसम्म छ। कहाँ कहाँ बहुत लामो रहेछ यो, भित्रबाट हेर्नुपर्ने हो, गाडीबाट घुम्छन् कि कहाँबाट घुम्छन् हामीलाई नि थाहा भएन। धेरै नै ठुलो रहेछ यो पार्क। अब एकचोटि यसो टाइम मिलाएर घुम्न आउनुपर्छ। भिडियोमा हेरेको, अब हामीले भिडियोमा तपाईँहरूलाई राम्रोसँग देखाउन सकेनौँ। रोक्ने र भित्र घुम्न लागेपछि त फेरि हाम्रो टाइम जान्छ, हामी समयमा बर्दिया पुग्न सक्दैनौँ, यही नै राति भइहाल्छ है। ल साथीहरू, आजको भ्लग अब यति नै भन्नु पर्यो। फेरि पनि अर्को भ्लगमा हामी छिट्टै नै भेट्नेछौँ।
घुम्नुहुन्छ कि नै?
तपाईँहरूले यो भिडियोलाई हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छौँ।
लुम्बिनी घुम्नुहुन्छ कि नै?
यो लुम्बिनी अझै सकिएको छैन, अझ लामो छ।
बहुत ठुलो छ, एक दिन लाग्छ।
अब राम्रोसँग अब जानु पर्यो, भिडियो मात्र कति बनाउने है त साथीहरू।
घुम्ने हो कि नै?
फेरि पनि अर्को भ्लगमा हामी छिट्टै नै भेट्नेछौँ है।
टाइम छैन, म घुमाउँ।
ल साथीहरू, बाई बाई है त।